Vyas Media Network.
स्मगले यस्तो बर्बाद पार्यो।
यो म त्यसमा आउँदै थिएँ, यो हेजको चाहिँ खास के हो स्टोरी होइन? जस्तै अब हिजोको दिनमा हेल्थ मिनिस्ट्रीले पनि कुरा निकाल्यो कि मास्क लगाएर चाहिँ हिँड्नुहोस् भनेर चाहिँ एउटा विज्ञप्ति निकालेर रहेछ होइन। पोखरामा जहाजै ल्यान्ड गरेको छैन अरे होइन। अब मोस्ट प्रोबब्ली आज हजुर नै पर्नुभयो नि यसमा।
मै फसेँ।
लास्टमा it took off होइन?
लास्टमा तपाईँको दिउँसोतिर बल्ल गएर उड्यो।
त्यो अलि अप्ठ्यारै छ अरे त्यहाँको सिचुएसन पनि होइन। सो एक्ज्याक्टली भएको चाहिँ के र why are we facing this every single year?
यसमा अब ब्रोडली त्यहाँ विभिन्न अरू फ्याक्टर्स पनि हुन्छ हेर्नुहोस् कि। अब साइन्समा धेरै कुराहरू आउँछ, सबै कुरा भनेर सकिँदैन पनि। ब्रोडली दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँको फ्रम अक्रस the border, इन्डियाको नर्दर्न पार्टमा के भइरहेको छ होइन। कहिले अब तपाईँको पन्जाब हरियाणामा जुन त्यो त्यहाँको जो एग्रिकल्चरल रेजिड्यू चाहिँ बाल्छ, जुन त्यो बाली काटिसकेपछि जे बाँकी रहन्छ त्यो खेत खाली गर्नलाई अर्को बाली लगाउनलाई उनीहरूले तुरन्त आगो लाउँछन् त्यहाँ कि। त्यहाँ त्यो म्यासिभ छ त्यो त त्यसले गर्दाखेरि दिल्ली ठप्प हुन्छ।
हेर्नु भएको छ हजुरले, आफ्नो आँखाले देख्नु भएको छ?
म त्यहाँ म्यासिभ तपाईँको, किनभने तपाईँको हेर्नुहोस् पन्जाब हरियाणा भनेको इन्डियाको bread basket, bread basket हो होइन।
सो म्यासिभै हो। bread and butter,
त्यो तपाईँको म्यासिभ छ। उनीहरूलाई अब सरकारले हामी तिमीहरूलाई हेल्प गर्छौँ, पैसा दिन्छौँ भनेर भने हामी सुन्दै आएछौँ, तर
तत्त्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
उनीहरूको भनाइमा चाहिँ त्यस्तो केही पनि छैन र we don't have patience होइन, हामीसँग कुनै टाइम छैन, हाम्रो सोर्स अफ इन्कम नै यही हो, त्यस कारणले we'll have to get rid of this as soon as possible अर्को क्रपको लागि भनेर त्यो छ, एउटा त्यो छ कि। र नर्दर्न इन्डियामा तपाईँको जस्तै फर इक्जाम्पल युपीमा भन्यो अथवा बिहार त्यतातिर होइन, अथवा अरू अन्य नेबरिङ डिस्ट्रिक्ट्सहरू स्टेट्सहरूमा म्यासिभ कन्स्ट्रक्सन वर्क चलिरहेको छ नि त, म्यासिभ इन्फ्रास्ट्रक्चर होइन, हाइवेज, ब्रिजेस हगि, अनि तपाईँको ब्रिक किल्न्स फर इक्जाम्पल हगि, कतिवटा ब्रिक किल्न छ त्यहाँ, त्यस्तै सिमेन्टको production, these are all highly polluting industries के हगि। अब अनफर्चुनेटली त्यो विन्ड डिरेक्सन जुन छ नि, यो विन्डको एउटा पाथ छ के, बाटो छ, त्यो विन्डको बाटो चाहिँ त्यसरी माथि हुँदै नेपाल छिर्छ। नेपालको सर्टेन ठाउँहरू छ, त्यो सर्टेन ठाउँहरूमा त्यहाँ बढी ल्याएर त्यसले छोड्छ अनि जान्छ हगि। त्यो चाहिँ एउटा ठुलो कारण हो पोल्युसनको, एयर पोल्युसनको र हेजको पनि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.